Hello everyone. So in this video, let's discuss the current affairs covering national and international news of February 3rd and 4th week 2025. So let's begin. So first ma we'll discuss important dates. February 17 ma Global Tourism Resilience Day थियो. So यो तपाईले याद राख्नुहोस्। 20 February मा दुईटा important days. One is Arunachal Pradesh अनि मिजोरामको फाउन्डेसन डे। अरुणाचल प्रदेश जुन पहिला आसामको भाग थियो त्यसलाई आसामबाट 1987 मा Arunachal Pradesh was carved out, आसामदेखि निस्केको थियो। It was a separate state. And त्यही 1987 मा मिजोरामको पनि फाउन्डेसन डे भएको थियो and it was on 20 February. 20 February World Day of Social Justice पनि हो। 21 February is important, International Mother Language Day हुन्छ। यसको थिम याद राख्नुहोस्, languages matter, silver jubilee celebrations. Okay, so this is the International Mother Language Day. 23 February World Peace and Understanding Day. यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन रोटरी इन्टरनेसनल छ, यो इन्टरनेसनल जुन अर्गनाइजेसन हो एउटा, तपाईँले रोट्र्याक्ट क्लबहरू सुन्नुभएको होला, यहाँ हाम्रो सिक्किममा पनि छ। र त्यो जुन रोट्र्याक्ट क्लबको जुन पेरेन्ट अर्गनाइजेसन हो रोटरी इन्टरनेसनल, र त्यसको फाउन्डेसन डे चाहिँ 23 फेब्रुअरीमा मनाइन्छ र त्यसलाई नै हामी के भन्छौँ भन्दा World Peace and Understanding Day भनेर भन्छौँ। Okay, 24 February National Excise Day. Okay, Excise Day 24 Feb. 27 फेबमा तिनवटा डे छ, याद राख्नुहोस्। लस्करे तिनवटा day, one is protein and NGO and is polar bear day. अब तपाईँले निमोनिक्स बनाएर याद गर्दा पनि भयो, एनजिओमा भालु आयो अरे अनि भालुले प्रोटिन डल्लै खाइदियो अरे 27 तारिक, यसरी याद गर्नुहोस्। ओके, सो अब तपाईँलाई जसरी याद गर्नु छ, अब 27 फेब्रुअरीमा चाहिँ यो तिनवटा डे छ। ओके, सो एनजिओमा भालु आएर सबै प्रोटिन खाइदियो अरे 27 तारिक। Okay, so in this way you can just remember. 28 February National Science Day थियो। यो डेट इम्पोर्टेन्ट हुन्छ र सँगसँगै थिम पनि इक्जामतिर सोधिन्छ। नेसनल साइन्स डेको theme empowering Indian youth for global leadership in science. Okay, so these are the important dates of February 3rd and 4th week. Now let's discuss some awards. फर्स्टमा Global Best M Government Awards भएको थियो दुबईमा। ओके, र यसमा चाहिँ तिनजना इन्डियन कम्प्युटर साइन्स स्टुडेन्ट्सले ब्रोन्ज मेडल जितेको छ। अब नाम तपाईँले त्यस्तो याद नगर्दा हुन्छ, जस्ट यो कहाँ भएको थियो यो अवार्ड याद राख्नुहोस्, युएईमा भएको थियो। तिनजना कम्प्युटर साइन्स स्टुडेन्ट्सले यो अवार्ड जितेको थियो। ओके, त्यहाँबाट अर्को छ बीबीसी अवार्ड्स, यो इम्पोर्टेन्ट हो। फर्स्ट अफ अल त बीबीसी अवार्ड्स स्पोर्ट्स अवार्ड हो र यसपालिको थिम थियो च्याम्पियन्स च्याम्पियन र मनु भाकरलाई BBC Sports Woman of the Year award दिएको छ। मनु भाकर जसले यसपालिको जुन 2024 प्यारिस ओलम्पिक्समा दुईवटा ब्रोन्ज मेडल जित्नु भएको थियो, एउटा इन्डिभिजुअलमा र अर्को सरबजीत सिंहसँग, ओके, टिममा। सो दुईवटा medal. So Manu Bhaker BBC Sports Woman of the Year. अर्को अवनी लेखारा, अवनी लेखारा चाहिँ प्यारा एथलिट हुनुहुन्छ र उहाँलाई आइसोटी Para Sports Woman of the Year दिएको छ। अनि शीतल देवीलाई एमर्जिङ एथलिट अवार्ड। तपाईँले थिम याद राख्नुहोस्, थिमसँग मनु भाकर र अवनी लेखारा इम्पोर्टेन्ट हुन्छ, त्यति याद राख्नुहोस्। ओके, पिएम योगा अवार्ड छ, आयुष मिनिस्ट्रीले अनाउन्स गरेको, चारवटा क्याटेगोरीमा दिन्छ। तपाईँले यो क्याटेगोरी याद राख्दा भयो, national individual, national organisation, international individual अनि इन्टरनेसनल अर्गनाइजेसन। यसको 25 लाख रुपियाँ क्यास प्राइज छ। ओके, यो जस्ट रिड गरिराख्नुहोस्। This is important. British knighthood, यो सुनिल मित्तल जो भारतीय इन्टरप्राइजेसको हुनुहुन्छ उहाँलाई दिएको छ ब्रिटिस नाइटहुड। यो चाहिँ अब ब्रिटिस गभर्मेन्टको एउटा अनररी नाइटहुड हो। ओके, ब्रिटिस गभर्मेन्टले दिने। र यो जुन मेन अवार्ड छ यसलाई भनिन्छ Knight of Commander of Most Excellent Order of British Empire. Okay, जुन चाहिँ सुनिल मित्तललाई दिएको छ। So hope it's clear. Now अझै दुईवटा अवार्ड रहेछ। जन क्यासाविट्स अवार्ड, यो चाहिँ गर्ल्स will be girls भन्ने मुभीले जितेको छ। यो जन क्यासाविट्स अवार्ड सुचि तलाती मुभी डिरेक्टर हुनुहुन्छ यसको। रिचा चड्डा अनि अली फजलले यो मुभी प्रड्युस गर्नुभएको। Now sixth is very very important, International Booker Prize. र यहाँनिर तपाईँले लङ लिस्ट देख्नुहुँदैछ। कुनै पनि अवार्डको लागि चाहिँ फर्स्ट अफ अल त त्यो यदि कुनै पनि अवार्डको लागि केही कुरा एलिजिबल छ भने त्यसलाई लङ लिस्ट गरिन्छ। Okay, so long list is basically the all those things which are eligible for the award. Okay, र यो क्यानाडा बुक छ, हार्ट ल्याम्प यो कन्नडा ल्याङ्ग्वेजको बुक हो, बनु मुस्ताकले लेख्नु भएको, ट्रान्सलेटर दिपा बस्ती, ट्रान्सलेटर चाहिँ यो चाहिँ इन्टु इङ्ग्लिस हुन्छ। ओके।
यो बुक इम्पोर्टेन्ट हुन्छ, याद राख्नुहोस्। र यो बुकलाई चाहिँ इन्टरनेसनल बुकर प्राइजको लागि लङ लिस्ट गरेको थियो, which means this book was eligible. तर अहिले यो बुकलाई लङ लिस्ट होइन, सर्ट लिस्टै गरेको छ। ओके, सर्ट लिस्ट भनेपछि अझै एकपल्ट छानी गरिसकेपछि, मतलब छानेर चाहिँ यो बुक अब वान स्टेप फर्दर गएको छ सर्ट लिस्टमा। सर्ट लिस्टबाट नोमिनेसन हुन्छ, नोमिनेसन भइसकेर चाहिँ त्यहाँबाट अब जित्छ जित्दैन त्यो बादको कुरा हो। ओके, तर अब यो बुकलाई हामीले हेरिराख्नु पर्यो। Heart lamp, okay, Kannada author हो, Kannada book, author is Banu Mushtaq, translator Deepa Bhasthi. यो इन्टरनेसनल बुकको प्राइज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन फरेन ल्याङ्ग्वेजको बुकलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नेलाई चाहिँ अब यो इन्टरनेसनल बुकको प्राइज दिन्छ। पहिला हाम्रो इन्डियन अथर गीताञ्जली श्रीले यो बुक जित्नु भएको थियो। ओके, गीताञ्जली श्री यो 2022 or 2023, I forgot the year, 2023 जस्तो लाग्यो अर 2022, यो तपाईँले इयर हेर्नुहोस्, म बादमा हेरेर भनिदिन्छु। गीताञ्जली श्रीलाई दिएको थियो र उहाँको जुन बुक चाहिँ कुन थियो भन्दाखेरि चाहिँ रेत की समाधि हिन्दी बुक थियो, जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ टम्ब अफ स्यान्ड भनेर भनेको थियो। ओके, सो यो बुकलाई दिएको थियो र यसपालि पनि इन्टरनेसनल बुकको प्राइज इन्डियन बुकै छ, though not Hindi, it's Kannada book, तर इन्डियन नै हो र हार्ट ल्याम्प छ। ओके, बनु मुस्ताकले लेखेको, सो नाम याद गरिराख्नुहोस्। स्टेट्सहरू छिटो छिटो हेरौँ। स्टेट्समा जस्ट अ मिनट, या स्टेटमा फर्स्ट अफ अल महाराष्ट्र न्युजमा थियो। महाराष्ट्रले मैत्री 2.0 पोर्टल लन्च गरेको छ इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्नुको लागि, याद राख्नुहोस्। आसाममा झुमुर डान्स फेस्टिभल, अब यो सोधिन्छ झुमुर डान्स फेस्टिभल कुन चाहिँ स्टेटको हो भन्दाखेरि चाहिँ आसामको, याद राख्नुहोस्। र world's largest Jhumur dance festival आसामले होस्ट गर्यो। उत्तराखण्डमा चाहिँ जापान इन्टरनेसनल कर्पोरेसन एक्सचेन्ज, जसलाई जिका भनिन्छ, यसले एउटा इन्टिग्रेटेड हर्टिकल्चर डेभलपमेन्ट प्रोजेक्ट बनाउँदैछ उत्तराखण्डमा जापानको यो कर्पोरेसनले। ओके, न्यू दिल्ली तिनवटा रिजनले न्युजमा थियो। फर्स्ट अफ अल भर्खरै तपाईँलाई याद छ न्यू दिल्लीमा बीजेपीको गभर्मेन्ट फर्म भएको छ। आम आदमी पार्टी जो पहिला अतिशी मर्लेना सिएम हुनुहुन्थ्यो, अहिले अतिशी मर्लेना हटेर को सिएम हुनुभएको छ भन्दाखेरि चाहिँ रेखा गुप्ता, जुन कुन पार्टी आएको छ दिल्लीमा भन्दाखेरि चाहिँ बीजेपी। र दिल्लीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला आम आदमी पार्टी हुँदाखेरि चाहिँ जुन जति पनि सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू थियो त्यो सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू दिल्लीमा लागू भएको थिएन। फर इक्जाम्पल आयुष्मान भारत योजना जुन छ होइन, जुन 5 लाख रुपियाँ जुन मेडिकल इन्सुरेन्स छ गभर्मेन्टको, त्यो चाहिँ दिल्लीमा लागू भएको थिएन। Because दिल्लीमा के थियो, सेन्ट्रल गभर्मेन्टको त्यस्तो बेसी चल्थेन because of Aam Aadmi Party. तर अब अहिले आएर चाहिँ बीजेपीको गभर्मेन्ट आएको छ र बीजेपीको गभर्मेन्टले जति पनि आम आदमी पार्टीले गरेको काम छ अब त्यसलाई अब डल्लै खारिज गर्नु त मिल्दैन, तर अब त्यसलाई अब अलिकति के गर्दैछ, यताउता चाहिँ गर्दैछ। फर इक्जाम्पल अब मोहल्ला क्लिनिक भनेर चाहिँ आम आदमी पार्टीले यो लन्च गरेको थियो, मतलब मोहल्ला मोहल्लामा क्लिनिक राखेको थियो। अब त्यो मोहल्ला क्लिनिकलाई चाहिँ आम आदमी पार्टीले लन्च गरेको, त्यसलाई चाहिँ दिल्ली गभर्मेन्टले जुन बीजेपी गभर्मेन्ट आएको छ त्यसले रिनेम गरेको छ आयुष्मान आरोग्य मन्दिर भनेर। सो यो याद राख्नुहोस्। ओके, न्यू दिल्लीमा फर्स्ट रिजनल डायलग भएको थियो सोसियल जस्टिसमा, यो याद राख्नुहोस्। अनि न्यू दिल्लीमै IIAS DARPG India conference पनि भएको थियो, जस्ट हेरिराख्नुहोस्, ठिकै छैन। हिमाचल प्रदेशमा नर्थ इन्डियाको फर्स्ट ग्रिन हाइड्रोजन प्लान्ट बनिँदैछ दभोटा नालागढमा, सो यो याद राख्नुहोस्। कर्नाटका दुईवटा रिजनले न्युजमा थियो। फर्स्ट अफ अल कर्नाटकाको एउटा ट्राइब छ कदोबा ट्राइब। कडोबा ट्राइबले चाहिँ 82 किलोमिटरको पदयात्रा गरेको थियो आफ्नो कन्स्टिट्युसनल स्टेटसको लागि। खासै एउटा मन्दिरमा कर्नाटकालाई चाहिँ अब एन्ट्री दिएको थिएन, सो त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन ट्राइबको मान्छेलाई कर्नाटकामा कडोबा ट्राइबको मान्छेलाई, सो त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि कन्स्टिट्युसनल स्टेटस पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा पदयात्रा गरेको थियो। So Kodava tribe belongs to Karnataka, this is one. Next is Soliga tribe, कर्नाटकाकै एउटा ट्राइब हो र बिआरटी टाइगर रिजर्भको सोलिगा ट्राइबको कुरा चाहिँ भर्खरै पिएम मोदीले आफ्नो मन की बात भन्ने जुन रेडियो सो छ नि पिएमको, त्यसमा यो ट्राइबको कुरा गर्नुभएको थियो। र बिआरटी टाइगर रिजर्भ कर्नाटकामा छ, त्यसको सलिगा ट्राइब मतलब उहाँले टाइगर कन्जर्भेसनको लागि केही कामहरू गर्नुभएको छ यो ट्राइबको मान्छेले। सो जस्ट तपाईँले याद राखिराख्नुहोस्। ओके, ओडिसाले 5वटा स्किम लन्च गरेको छ बेटी पढाओ बेटी पढाओमा, जस्ट रिड गर्दा भयो। तमिलनाडुमा थाईपुसम फेस्टिभल, यो फेस्टिभल याद राख्नुहोस्। झुमर फेस्टिभल आसाम हेऱ्यौँ अहिले भर्खर। ओके, र अर्को फेस्टिभल छ थाईपुसम, यो तमिलनाडुको फेस्टिभल हो। मध्य प्रदेश दुईवटा कारणले न्युजमा थियो। First of all India's first global Capability Centre policy मध्य प्रदेशमा। अनि मध्य प्रदेशमा Datia airport becomes MP's eighth regional airport। यो सोध्न सकिन्छ, दातिया एयरपोर्ट चाहिँ कुन चाहिँ स्टेटको एथ रिजनल एयरपोर्ट हो भन्दा मध्य प्रदेशको, अथवा मध्य प्रदेशको एथ रिजनल एयरपोर्ट कुन भएको छ? दातियाको। ओके, कुनै स्टेटमा आठ आठवटा एयरपोर्ट छ, हाम्रो स्टेटमा एउटा एयरपोर्ट बल्ल बल्ल बनिएको, त्यो पनि काम गरेको छैन अहिले, होइन? पाक्योङ एयरपोर्ट अब कुन टाइमदेखि त्यो एयरपोर्ट फङ्सनल हुने हो त्यो याद छैन। एनिवेज, मध्य प्रदेशमा चाहिँ eighth regional airport Datia airport भएको छ। Okay, so this is it. अरू पनि छ स्टेट। गोवाको मोपा एयरपोर्टले, मोपा भनेको मनोहर परिकर इन्टरनेसनल एयरपोर्ट पनि भनिन्छ, मोपा एयरपोर्ट पनि भनिन्छ, र त्यसले चाहिँ एनएसएसआई सर्वश्रेष्ठ सुरक्षा अवार्ड जितेको छ। अब ओडिसामा अघि हामीले हेरेको थियौँ, बेटी बचाओ बेटी पढाओमा 5वटा स्किम लन्च भएको थियो, र ओडिसाको एउटा सुभद्रा भन्ने स्किम पनि छ, सुभद्रा स्किम, र सुभद्रालाई अलिकति इन्हान्स गरेर सुभद्रा प्लस स्किम पनि लन्च गरेको छ। अनि अर्को पनि छ मुख्यमन्त्री कन्या विवाह योजना पनि ओडिसाले लन्च गरेको छ। अब यो इन्ट्रेस्टिङ छ, झारखण्ड गभर्मेन्टले चाहिँ भर्खरै गुटखा अनि पान मसाला एक सालको लागि ब्यान गरेको छ। ब्यान त हाम्रो सिक्किममा पनि छ नि, तर जहीँ तहीँ पाइरहेको छ। Anyways, Jharkhand government has banned this gutka and pan masala. केरलाले first project on collection of disposal of expired medicine, र यो प्रोजेक्टको नाम चाहिँ के हो? An proud. An प्राउडको फुल फर्म के हो? New programme for removal of unused drugs. Okay, so N proud केरलाको project हो। यसमा चाहिँ जति पनि अनयुज ड्रग्स छ त्यसलाई चाहिँ डिस्पोज गर्ने, अनयुज ड्रग्स भयो, एक्सपायर्ड मेडिसिनहरू भयो, दबाईहरू जुन एक्सपायर भएर जान्छ त्यसलाई चाहिँ अब किनकि त्यो इन्भाइरोमेन्टको लागि पनि टक्सिक हो र कसैले खायो भने त टक्सिक हो नै, सो त्यसलाई कसरी चाहिँ डिस्पोज गर्ने भनेर चाहिँ केरलाले एउटा उयो नै मतलब एउटा प्रोजेक्ट नै निकालेको छ। Okay, which means this seems to be a serious issue. Next, New Delhi फेरि न्युजमा थियो। न्यू दिल्लीमा 98th Akhil Bharatiya Marathi साहित्य सम्मेलन। मराठी साहित्य सम्मेलन चाहिँ अब कतिले महाराष्ट्र भन्छ, तर न्यू दिल्लीमा भएको थियो, याद राख्नुहोस्। न्यू दिल्लीमै first ever conference on woman peace keepers to take place in Delhi. So woman peace keeper conference कहाँ भएको थियो? न्यू दिल्लीमा भएको थियो। सो यो तपाईँले याद राख्नुहोस्। ओके, नागाल्यान्डको नागाल्यान्ड फरेस्ट म्यानेजमेन्ट प्रोजेक्टले स्कच अवार्ड जितेको छ, याद राख्नुहोस्। उत्तर प्रदेशमा it is the first in the country to have translation facility in assembly. So state legislative एसेम्ब्लीमा चाहिँ ट्रान्सलेसन फेसिलिटी हुने चाहिँ फर्स्ट स्टेट चाहिँ कुन हो भन्दा उत्तर प्रदेश भएको छ। अब आसाममा अघि हामीले झोमोर फेस्टिभल भनेर हेरेको थियौँ, वेर is it, या सेकेन्डमा, नम्बर 2मा। र अब आसाममै फेरि अर्को पनि फेस्टिभल छ एउटा, सिमोलु फेस्टिभल, यो पनि आसाममै छ। ओके, यो सिमोलुमा चाहिँ एउटा फ्लावर छ which is Bombax ceiba भन्ने जुन एउटा फुल छ, फ्लावर छ, त्यसको ब्लसम मतलब जस्तो चेरी ब्लसम हुन्छ त्यस्तै पाराले यो फ्लावरको पनि ब्लसम हुन्छ, त्यसलाई सोकेस गर्छ यो सिमोलो फेस्टिभलमा। ओके, अब एमपी फेरि न्युजमा थियो, अघि हामीले एमपी सायद दुइटै रिजनले न्युजमा देखेको थियौँ। India's first global capability centre एमपीमा, Datia airport becomes MP's 8th regional airport. अब एमपीमै फेरि 51st edition of Khajuraho festival, festival त पुरा छ आजको सेसनमा, खजुराहो डान्स फेस्टिभल पनि एमपीमै गऱ्यो। Okay, so Khajuraho dance festival कुन स्टेटको हो? मध्य प्रदेशको। अनि खजुराहो भन्ने जग्गा हो, मध्य प्रदेशको एउटा सिटी हो, खजुराहो टेम्पल्सहरू पनि छ नि होइन। सो यो भयो। अनि अर्को बागेश्वर धाम, बागेश्वर बाबा तपाईँले हेरेको होला, धीरेन्द्र शास्त्री होइन युट्युबतिर। सो बागेश्वर बाबाको अब जुन त्यो मन्दिर छ, त्यो अब उसको आश्रम छ, त्यो मध्य प्रदेशमै छ, अन्त छत्तरपुर डिस्ट्रिक्टमा। र भर्खरै प्राइम मिनिस्टरले चाहिँ एउटा बागेश्वर धामको मतलब एउटा फाउन्डेसन स्टोन पनि ले गर्नुभएको छ। ओके, सो बागेश्वर धाम एक्चुली यो हस्पिटल हो जस्तो लाग्यो, यहाँनिर हस्पिटल मेन्सन छैन, हस्पिटल जस्तो लाग्दैछ मलाई। Okay, hospital or medical college something like that, I just confirm it later on. तर तपाईँले याद राखिराख्नुहोस् कि बागेश्वर धाममा पिएम मोदीले फाउन्डेसन स्टोन ले गर्नुभएको छ। Okay, next is West Bengal. West बेङ्गलमा भर्खरै बर्ड काउन्ट भएको थियो कि बर्ड काउन्ट चाहिँ इन्डियाको कुन स्टेटले लिड गरेको छ भन्दाखेरि चाहिँ it's West Bengal. Okay, so bird count सबभन्दा बेसी चरा चाहिँ कहाँ रहेछ? वेस्ट बेङ्गलमा रहेछ। Okay, so for third consecutive year त्यो बर्ड काउन्ट चाहिँ के थियो भन्दा ग्रिन ब्याकयार्ड काउन्ट थियो। ओके, ग्रिन ब्याकयार्ड काउन्ट मतलब त्यो बर्ड सेन्ससको नाम हो। सो यसरी तपाईँले याद राख्नुहोस्। नेक्स्ट, यो त 35वटा या 35वटा स्टेट्स रहेछ। एनिवेज, उत्तराखण्डले कुन चाहिँ स्टेटले चाहिँ अब आउटसाइड स्टेटबाट चाहिँ जमिन किन्नु पाउँदैन भनेको छ भन्दाखेरि चाहिँ उत्तराखण्डले, यो याद राख्नुहोस्। Okay, bans people from outside of the state from buying the land. यो चाहिँ उत्तराखण्डको 13वटा डिस्ट्रिक्ट छ। 13वटा डिस्ट्रिक्टमा दुईवटा डिस्ट्रिक्ट, एउटा त हरिद्वार हो, एउटा अझै एउटा डिस्ट्रिक्ट छ, दुईवटा डिस्ट्रिक्ट बाहेक त्यो दुईवटा डिस्ट्रिक्टमा चाहिँ पाउँछ, तर त्यो दुईवटा डिस्ट्रिक्ट बाहेक 11वटा डिस्ट्रिक्टमा चाहिँ उत्तराखण्डमा जमिन किन्नु पाउँदैन अब बाहिरको मान्छेले। ओके, जस्तो अब सिक्किममा त कसैले पाउँदैन, अब उत्तराखण्डमा पनि पाउँदैन, दुईवटा डिस्ट्रिक्ट छोडेर। ओके, अब आसाम किन फेरि न्युजमा थियो? आसामको अघि दुईवटा फेस्टिभल हामीले हेऱ्यौँ, अझै अर्को फेस्टिभल पनि छ आसाममा। One is Ali Ai Ligang. Okay, Ali Ai Ligang, यसले यो सोइङ फेस्टिभल हो एउटा, र यो कुन चाहिँ ट्राइबले मनाउँछ? मिसिङ ट्राइब। भनेपछि मिसिङ ट्राइब पनि कुन चाहिँ स्टेटको हो भन्दा आसाम ट्राइब। ट्राइब पनि हामीले निकै हेऱ्यौँ हामीले। त्यहाँबाट आसाममा बाउतोविजमलाई चाहिँ अफिसियल रिलिजन रेकग्नाइज गरेको छ आसामको BTR, that is Bodoland territorial रिजनमा। सो यो याद राख्नुहोस्। फेरि मध्य प्रदेश न्युजमा छ, becomes the state with highest number of vultures in the country. सबभन्दा बेसी भल्चर भएको स्टेट पनि एमपी रहेछ। सबभन्दा बेसी बर्ड भएको स्टेट अघि हामीले वेस्ट बेङ्गल हेरेको थियौँ। सो यसरी याद राख्नुहोस्। कर्नाटका किन न्युजमा छ? कर्नाटका अघि हामीले हेरेको थियौँ, किन पो न्युजमा थियो? कदोबा ट्राइब कर्नाटकाको पदयात्रा गरेको थियो। Soliga tribe BRT tiger reserve Karnataka. फेरि यहाँनिर कर्नाटका न्युजमा छ किनकि कर्नाटकामा भर्खरै गभर्मेन्टले प्रगति पथ स्किम लन्च गरेको छ to improve rural road network. Okay, कर्नाटकामा। हरियाणाले विटनेस प्रोटेक्सन स्किम लन्च गरेको छ होइन, जुन मुभीहरूतिर देख्छौँ नि विटनेसहरूलाई क्या गुन्डाहरूले मारिरहेको। सो अब त्यस्तो नहोस् भनेर चाहिँ विटनेसलाई बचाउनुपर्छ, नभए कोर्टमा फेरि केस तन्केको त के हुन्छ भनेर हरियाणाले यो लन्च गरेको छ। Okay, to ensure the safety and security of the witnesses in the court. कश्मीरमा हेरत फेस्टिभल, फेरि अर्को फेस्टिभल हेरत फेस्टिभल। यो चाहिँ अब खासै शिवरात्रि कश्मीरी पण्डितको भर्जन हो शिवरात्रिको। ओके, शिवरात्रिको जुन कश्मीरको भर्जनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हेरत फेस्टिभल भनेर भन्छ। ओके, कश्मीरी पण्डित। ओडिसा न्युजमा थियो। ओडिसाको ऋषिकुल्य बिचमा चाहिँ भर्खरै रेकर्ड ब्रेकिङ मास नेस्टिङ भएको थियो ओलिभ रिडले टर्टल्सको। ओके, गन्जाम डिस्ट्रिक्टमा। सो यो बिच याद राख्नुहोस्, Rushikulya beach, mass nesting olive ridley turtle होइन, धेरैजना टर्टल्सहरूले चाहिँ अब नेस्टिङ गरेको थियो त्यहाँ, मतलब अन्डा पारेको थियो। ओके, नेस्टिङ गर्नु भनेको त्यही हो। उत्तर प्रदेशको कुम्भी डिस्ट्रिक्टमा इन्डियाको फर्स्ट बायोपोलिमर प्लान्ट बनाइएको छ। केरला किन न्युजमा थियो? केरला अघि पनि हामीले हेरेको थियौँ, एन प्राउड स्किम थियो होइन केरलाको। अब फेरि केरला न्युजमा छ, allocates additional 300 crore for integrated health care scheme KASAP. So KASAP भन्ने केरलाको इन्टिग्रेटेड एउटा हेल्थ केयर स्किम छ, त्यसको लागि 300 करोड एक्स्ट्रा एलोकेट गरेको छ। भनेपछि KASAP कुन चाहिँ स्टेटको हेल्थ केयर स्किम हो भन्दा कसाप, सरी केरलाको। ओके, याद राख्नुहोस्। अब न्यू दिल्ली फेरि न्युजमा छ, India's first vertical bifocal solar plant Delhi मेट्रोमा इन्स्टल गरिँदैछ ओखला विहार मेट्रो स्टेसनमा। अनि गभर्मेन्टले आयुष्मान भारत अघि हामीले हेऱ्यौँ नि, मतलब यहाँनिर अब भर्खर बीजेपी गभर्मेन्ट आएको छ र बीजेपी गभर्मेन्ट आएर चाहिँ अब जुन आयुष्मान भारत दिल्लीले लिनु मानेको थिएन, अब दिल्लीमा लागू भएको छ। ओके, अब डाडो पनि आफ्नै हातमा भयो नि त होइन, पहिला चाहिँ अब डाडो मात्रै आफ्नो हातमा थियो, पुन्यु थिएन, which means the party that was in power was AAP, but now it's BJP. Okay, सेन्टरमा पनि बीजेपी, सेन्टरको सेन्टर that is central क्यापिटलमा पनि बीजेपी अब। ओके, सो आयुष्मान भारत सेन्ट्रल गभर्मेन्टको स्किमलाई लागू गरेको छ। अब चाहिँ सेन्ट्रल गभर्मेन्ट स्किम यो जुन आयुष्मान भारत छ लागू नगर्ने स्टेट भनेको एउटै मात्रै छ, which is West Bengal. Okay, अरू सबैमा लागू भइसकेको छ। तेलङ्गानामा 72nd miss world pageant भएको थियो, तेलङ्गाना स्टेटले होस्ट गरेको थियो। स्टेट्स सक्यौँ हामीले। सिटिज हेर्नुहोस् तपाईँले, अब यहाँ म इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिस्कस गर्छु। जस्तो सुरजकुण्ड इन्टरनेसनल फेयर फरिदाबादमा भएको थियो। ओके, त्यहाँबाट भेहिकल स्क्रैपिङ फेसिलिटी टाटा मोटर्सले गुवाहाटीमा बनाएको थियो। ओके, त्यहाँदेखि गान्धीनगरमा फर्स्ट बिमस्टेक युथ समिट भएको थियो। बिमस्टेक समिट जुन मेन समिट छ त्यो चाहिँ पहिला कजान रसियामा भएको थियो, अब अहिले सरी कजान रसियामा बिमस्टेकै हो, I just confirm it. Okay, BIMSTEC अहिले थाइल्यान्डमा भएको थियो जस्तो लाग्यो, या थाइल्यान्डमा भएको थियो। थाइल्यान्डदेखि बादमा अब 2 सालको लागि बिमस्टेकको जुन यो जुन समिट छ त्यो अर्कै जग्गा हुनु आँट्दैछ। बिमस्टेकमा 7वटा कन्ट्री छ including India. I just tell it later on, okay, or I'll put it in the comment box about this. तर यो युथ समिट चाहिँ कहाँ भएको थियो? गान्धीनगरमा भएको थियो, याद राख्नुहोस्। यसको थिम के थियो? Youth as a bridge for intra BIMSTEC exchange. Jammu and कश्मीरको पुन्चमा पिर पन्जल विन्टर फेस्टिभल भएको थियो। त्यहाँबाट अजमेर हेरिराख्नुहोस्, राजस्थानको अजमेर भन्ने जुन सिटी छ तिनवटा रिजनले न्युजमा छ। एउटा फोय सागर लेकलाई रिनेम गरेको छ वरुण सागरमा। हिजो अस्ति एसपिएससीमा सोधेको थियो यो रिनेमिङको, जुन फोर्ट विलियम्सलाई चाहिँ केमा रिनेम गरेको थियो, विजयदुर्गमा रिनेम गरेको थियो, त्यो कुन सिटीमा हो भनेर सोधेको थियो, कोलकातामा थियो नि त होइन। सो त्यो एसपिएससीको कुन चाहिँ इक्जाम थियो भर्खरै, त्यो इक्जाममा सोधेको थियो। हिजो अस्ति कुन चाहिँ इक्जाम भएको थियो बिर्सिँदैछु।
सो त्यहाँ सोध्छ। सो एसपिएससीको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट, रिनेम गरेको छ। सो फॉय सागरलाई वरुण सागरमा, that is यो 132 वर्ष पुरानो लेक हो अजमेर राजस्थानमा। ओके, त्यहाँबाट किङ एडवर्ड मेमोरियल भवनलाई चाहिँ महर्षि दयानन्द विश्राम गृह भनेर रिनेम गरेको छ। अनि अजमेरमा first ever all India transgender conference पनि हुनु आँट्दैछ अजमेरमा। Okay, Chennai host of 23rd national para athletic championship र रान्चीमा 4th South Asian senior athletic च्याम्पियनसिपको host कुन चाहिँ हो भन्दा रान्ची हो। ओके, सो यो भयो। Darjeeling important, India's first wild life bio bank Darjeeling zoo, तपाईँहरू जानुभएको होला। त्यो जूलाई चाहिँ अब के गरेको छ, first wild life bio bank open at that zoo. Okay, Darjeeling zoo. अमृतसरमा बिएसएफले border marathon organise गरेको थियो, यो जस्ट रिड गरिराख्नुहोस्। चेन्नईमा यो इम्पोर्टेन्ट छ, सिआइएसएफ ट्रेनिङ सेन्टर जुन छ, यो सिआइएसएफको ट्रेनिङ सेन्टरलाई चाहिँ रिनेम गरेको छ राजादित्य चोलम थकलममा। ओके, राजादित्य चोलम थकलम, यो चाहिँ चोला किङ प्रिन्स राजादित्यमाथि यो नाम राखेको। ओके, भोपालमा ग्लोबल इन्भेस्टर समिट भएको थियो। अनि गुवाहाटीमा जुन अघि हामीले टाटाको के पो देखेको थियौँ, भेहिकल स्क्रेपिङ फेसिलिटी गुवाहाटी, अब गुवाहाटी अर्को रिजनले न्युजमा छ, इन्भेस्टर एन्ड इन्फ्रास्ट्रक्चर समिट भएको थियो गुवाहाटीमा। ओके, र यही समिटमा चाहिँ एडभान्टेज आसाम भन्ने एउटा इनिसिएटिभ छ, त्यो पनि पिएम मोदीले इनोगुरेट गर्नुभएको थियो। So hope it's clear. अब कन्ट्रिज किन न्युजमा थियो, पाकिस्तानलाई फिफाले सस्पेन्ड गरेको छ, पाकिस्तानको फुटबल फेडरेसनलाई after failure to amend the constitution. नेपालले माउन्ट एभरेस्टको सोलो क्लाइम्बिङ ब्यान गरेको छ। माउन्ट एभरेस्ट सँगसँगै अरू 8000 मिटरदेखि माथिको जति पनि डिस्टेन्सको पिक्सहरू छ त्यो सबैमा चाहिँ अब एक्लै क्लाइम्ब कसैले गर्नु पाउँदैन। So solo climbing has been banned. युगान्डामा डब्लुएचओले Ebola भाइरसको भ्याक्सिन ट्रायल लन्च गरेको छ, कहाँनिर? युगान्डामा। अब हाम्रो इन्डिया किन न्युजमा थियो, इन्डियाले प्यारा आर्चरी एसिया कप जुन थाइल्यान्डमा भएको थियो 6वटा गोल्ड मेडल जितेको छ। And India has become the second country after China to launch electronic personal license to pilots. Okay, after China, याद राख्नुहोस्। सोमालियामा FAO, that is Food and Agricultural Organization, जसको हेडक्वार्टर रोममा छ, इटली, याद राखिराख्नुहोस्। यसको हेडक्वार्टर कहाँ हो भन्दाखेरि चाहिँ के हो कलर, या यो जुन FAO food and agriculture अर्गनाइजेसनको headquarter रोममा हो, Rome is in Italy. Okay, so यो तपाईँले याद राख्नुहोस्। नेक्स्ट, भनावातु पनि न्युजमा थियो। भनावातुको नयाँ प्राइम मिनिस्टर जोतम राजपुत हुनुभएको छ। अब जापान र इन्डियाको एउटा एक्सर्साइज हुन्छ धर्मगार्जन भनेर, एक्सर्साइज रिलेटेड पुरा सोधिन्छ क्वेसन। यसको 6th Edison भएको थियो माउन्ट फुजी जापानमा। ब्राजिल, अघि मैले भन्दै थिएँ नि ब्रिक्स समिट कसले होस्ट गर्नेवाला छ, ब्रिक्स होइन त्यो त बिमस्टेकको कुरा थिएँ। मैले अघि ब्रिक्स समिट चाहिँ कजान रसिया भन्दै थिएँ, त्यो चाहिँ ब्रिक्स समिट हो। ओके, म अघि ब्रिक्स र बिमस्टेकमा कन्फ्युज भएको रहेछु। 2024 रसियाको कजानमा भएको थियो। Okay, this was about BRICS summit. Okay, 2025 यसपालि ब्राजिलमा हुनेछ समिट र अर्को पालि चाहिँ हामीले होस्ट गर्छौँ भनेर एन्टिसिपेट गरिँदैछ। ओके, सो ब्रिक्स समिट हामीले पनि होस्ट गर्नु सक्छौँ। वेयरएज बिमस्टेक चाहिँ यसपालिको कसले होस्ट गरेको थियो भन्दा थाइल्यान्डले होस्ट गरेको थियो। ओके, साउथ अफ्रिकाले G20 summit host गर्दैछ यसपालि। पहिला 2024 Brazil, 2023 if you remember it was us, that is India. Okay, इन्डोनेसियाले चाइनालाई defeat गरेको छ to win first Asia mix team title ब्याडमिन्टनमा। So this were all about countries. ब्राजिलले OPEC plus block join गरेको छ। ग्रिसमा स्टेट अफ इमर्जेन्सी डिक्लेयर गरेको थियो भर्खरै after swarm of undersea earthquake. मरिसियसमा national day of celebrations of Mauritius Modi जानुभएको थियो, याद राख्नुहोस्। ओके, सो यो तपाईँले पढ्नुहोस्। ओके, जस्तो फिलिपिन्समा भर्खरै तमिल पोइट थिरुवल्लुरको स्ट्याचुलाई अनभाइल गरेको थियो होइन, सो यो याद राख्नुहोस्। सो यो तपाईँले हेर्दा भयो। ओके, अरू कन्ट्रिजहरू हेर्नुहोस्। इम्पोर्टेन्ट इभेन्ट्समा स्पाइस स्टार्टअप कन्क्लेभ जसको राइज अप भन्ने कन्क्लेभ थियो, यो भएको थियो। आइसिएआर आइएसआर कोझिकोडेले लन्च गरेको। काशी तमिल सङ्गमम, यसको तेस्रो एडिसन नमोघाट वाराणसीमा भयो। यसको सेन्डर इन्स्टिट्युसन आइआइटी मद्रास थियो, receiver institution BHU Banaras Hindu University. Theme याद राख्नुहोस् 4S, that is 1S is for saint tradition, scientist, social reform of students. Okay, women premier league, just like IPL, women premier लिगको third Edison भइसकेको छ। इनफ्याक्ट यो फेब्रुअरीको टाइममा चाहिँ भएको थिएन, अब अहिले आएर भइसकेको छ। थर्ड एडिसन कसले जितेको छ भन्दाखेरि चाहिँ मुम्बई इन्डियन्सले जितेको छ। ओके, मुम्बई इन्डियन्सले, र फर्स्ट जितेको थियो मुम्बई इन्डियन्सले, सेकेन्ड जित्यो आरसिबीले, not the men's but women's one. Okay, men's त एउटा पनि जितेको छैन। अनि थर्ड फेरि जित्यो मुम्बई इन्डियन्सले। This is about WPL, okay, women's premier league.
सो यो याद राख्नुहोस्। ताज महोत्सव 13 डेज लङ कार्निभल, यसको थिम थियो संस्कृति अनि समृद्धि। त्यहाँबाट इन्डियन ओसन कन्फरेन्स भएको थियो, यो हेरिराख्नुहोस्। यो एसियन विन्टर गेम्स हार्बिन चाइनामा भएको थियो, इन्डियाले मेडल जित्न सकेन, सो 9th Edison थियो, चाइनाले टप भएको छ। सो यो तपाईँले हेर्दा भयो, अरू तपाईँले हेर्नुहोस्। ओके, सो यहाँ सबै छ, इन्डियन सुपर लिगहरू पनि छ। सो पर्सन्स इन न्युज जस्तो यहाँनिर कुन चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि मोहम्मद रफी जो सिङ्गर हुनुहुन्छ, 100 रुपियाँको कमेमोरेटिभ कोइन भर्खरै गभर्मेन्टले इस्यु गरेको थियो on his birth centenary. So यो तपाईँले याद राख्नुहोस्। त्यहाँबाट Gyanesh Kumar, this is very very important, 26th chief election commissioner CEC, जुन इलेक्सनलाई हेड गर्ने, पहिला राजीव कुमार हुनुहुन्थ्यो र अब ज्ञानेश कुमार बनिनु भएको छ। Okay, so Kumar has replaced Kumar. अब राजीव थियो, अब ज्ञानी मान्छे बसेको छ त्यहाँनिर, यसरी याद राख्नुहोस् न। ओके, अब ज्ञानी मान्छेले हाम्रो इलेक्सन कन्डक्ट गराउँछ र ज्ञानीको नाम हो ज्ञानेश। ओके, शिवराज सिंह चौहानले नक्सा प्रोग्राम इनोग्रेट गर्नुभयो, ल्यान्ड सर्वे रिलेटेड। या मनु भाकरे त अघि हामीले हेऱ्यौँ, BBC sports woman of the year. So यो तपाईँले हेरिराख्नुहोस्। ओके, र यहाँनिर भी अनन्त नागेश्वरनको टेन्योर एक्सटेन्ड गरेको छ, जो चिफ इकोनोमिक एडभाइजर हो गभर्मेन्ट अफ इन्डियाको, यो तपाईँले हेरिराख्दा भयो। र कस पटेललाई चाहिँ एफबिआईको डिरेक्टर इलेक्ट गरेको छ युएसए गभर्मेन्टले। सो यो तपाईँले याद राख्नुहोस्। रोमेनियाको नयाँ इन्टरिम प्रेसिडेन्ट को हुनुभएको छ, इली बोलोजिन, यो पनि तपाईँले याद राख्दा भयो। DCGI, that is drug control general of India, Rajiv Singh Raghuvanshi, उहाँको टेन्योर एक्सटेन्ड गरेको छ। सो यो सबै तपाईँले पिडिएफमा पाउनुहुन्छ। This is important, तुहिनलाई जनता भएछ, इट्स कान्ता हो कि तुहिन कान्ता पाण्डे हो, यहाँ मैले जनता भएछ, यो बादमा करेक्ट गरिदिन्छु। नयाँ सेबीको चेयरम्यान, सेबी भनेको के हो, Security and Exchange Board of India, जुन चाहिँ मनी मार्केटको रेगुलेटर हो, सरी मनी मार्केट होइन, क्यापिटल मार्केटको रेगुलेटर हो सेबी। ओके, र सेबीको नयाँ जुन चेयरम्यान हुनुभएको छ तुहिन कान्ता पाण्डे, पहिला माधवी पुरी बुच हुनुहुन्थ्यो। ओके, र चान्सलर, जर्मनीको नयाँ चान्सलर हुनुभएको छ फ्रेडरिक मर्ज, यो पनि तपाईँले याद राख्नुहोस्। ओके, सो यो सबै तपाईँले हेर्दा भयो। सो गभर्मेन्ट स्किम्सहरू पनि तपाईँले हेर्नुहोस्, यहाँनिर डल्लै गभर्मेन्ट स्किम्सहरू डिस्कस छ। Ranking and reports, science and space, यहाँ फिस्ट सफ्टवेयर, पिनाकाहरू सबै तपाईँले पिडिएफमा पाउनुहुन्छ। ओके, अथवा तपाईँले भिडियोलाई पज गरेर हेर्दा पनि भयो। र मिसलेनियस पनि you can just see. So this was all about third and fourth week national international current affairs of February. So यसको पिडिएफ तपाईँले एसएससी पिडिएफ बन्डलमा पनि पाइहाल्नुहुन्छ। And then you can just message to 7797058659 for further details. Okay, so that's it. We'll meet in March current affairs in the next video. Bye bye.